के छ साथीहरू, सन्चै हुनुहुन्छ? म त यसो बेलुकातिर निक्लेको मेरो एउटा साथीलाई भेट्नलाई है। हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ कि यहाँ खासमा मान्छे मात्रै हिँड्ने हो, बाइक त एउटा दुइटा हिँड्ने हो, टोलमा एउटा बाइक छ क्या यहाँ फेरि हाम्रो अङ्कलको मात्रै। अनि यहाँ मलाई त्यो यो बाटो देखेर चाहिँ त्यो नेरो लाइनको याद आउँछ क्या, एउटा मात्रै त्यो सुर्र बाटो, अनि यहाँ पनि एउटा मात्रै छ नि त होइन। अनि यहाँ झार उम्रिरहेको हुन्छ, अझ बर्खामा त पुरै कुरो उम्रेर केही नदेखिने हुन्छ नि त। यहाँ चाहिँ पुरै घरहरू पुरै खाली हो कि, यो घर खाली, त्यहाँ खाली, सबै खाली। अनि गाउँमा बस्न पनि सुनसान लागिसक्यो क्या। दुई चारजना साथीहरू थियो, त्यो पनि हिँडिहाल्यो क्या तिनीहरू। अनि म पनि एउटा साथी भेट्न हिँडेको। यहाँ चाहिँ अस्ति नै म लडेको थिएँ क्या एकचोटि। अनि अब यहाँ अगाडिबाट चाहिँ सोलिङ छ, बाइकले पनि राम्रो तान्दैन क्या फेरि मेरो। अनि एक नम्बर हाल्यो अनि हिँड्नुपर्छ है। लास्ट गाह्रो छ यार बाटो, सुरु सुरुमा ल्याउने मान्छेले ल्याउनै सक्दैन नि यहाँ त, कहाँ यस्तो उफ्रिन्छ कि। अनि यहाँ चलायो भने अफरोडिङ राइड स्किल चाहिँ बढ्छ है फेरि सबैको, यहाँ यस्तोमा चलायो भने होइन। आफू पनि ठाउँमा बसिँदैन क्या, त्यस्तो खालको बाटो छ नि त यो त। ए त्यहाँ गोरु रहेछ फेरि अगाडि यार, अब उफ्रिने पो हो कि होइन। केटा गोरुले हान्दैन नि, हाँ झन्डै लडिरह्यो यार गोरु त। अनि गाह्रो छ यार गाउँतिर बाइक चलाउन पनि, कहिलेकाहीँ सिस्टोले नि पोलिदिन्छ खुट्टातिर यार। बरु सुरुचोटि बाइक लिएर आएको गाउँमा होइन, यस्तो पोलिदिएर राति भएको थियो। अनि यस्तो पोलिदिएर बाइकमा होइन जाँदाखेरि 3-4 दिनसम्म त पुरै फोका उठिरह्यो क्या। अनि यो बाटो चाहिँ एकदम झगडा भएर पनि बल्ल बल्ल खोलेको बाटो हो क्या। यहाँ पहिला चाहिँ यहाँ गोरेटो बाटो थियो नि त हिँड्ने, अनि अब सबसे डेन्जर बाटो आउँदैछ क्या, यो बाटोको सबभन्दा डेन्जर बाटो हो यो चाहिँ। अनि बाख्रा आयो ठुलो ठुलो बाख्रा हेर्दै हुनुहुँदो रहेछ। अनि यो बाटो चाहिँ बनाउने भनेको छ क्या। अब यहाँबाट एक नम्बर हालेर पुरै थिचेर यसरी जाने, ए लड्यो भने त घुँडासुँडा गयो क्या, अन्त त्यस्तो बाटो हो क्या यो। ए तान्दैन होइन, हाफ क्लच गर्दै गर्दै गर्नुपर्छ क्या पुरै बढालेर। अनि यस्तो गाह्रो हुन्छ, लास्टै गाह्रो। ओए होए के छ अङ्कल? अनि बेलुका भएपछि सबलाई देखिन्छ क्या यो बाटोमा, लास्टै गाह्रो छ हो यहाँ त। यो यति ठाडो निकाल्नलाई सुरुमा त मलाई कस्तो डर लाग्यो क्या, कसरी झार्ने होला, बाइक त ल्याइयो होइन जसो तसो उहाँबाट, त्यो पनि दुईजना आएको, त्यही पनि। अनि ओ लास्टै यार, 2 नम्बर नहालौँ, 1 नम्बरमै लैजाउँ माथिसम्म। मलाई जहाँसम्म लाग्छ मेरो बाइकको कार्बोरेटर जान जस्तो लाग्छ क्या। अनि ठिकै चलिरहेको छ फेरि माइलेज साइलेज राम्रै दिइरहेछ है। अनि त्यही भएर नफेर्ने भनेको क्या मैले त। अनि तर फेर्नै पर्ला जस्तो छ। यसो हेर्दा त यहाँ दुईजना तान्दैन नि, एकजना मात्रै हो नि। त्यही भएर प्रायः म तलबाट पनि बाटो छ उता बजार निक्लिने, अनि त्यही भएर म खालि प्रायः तल्लोकै बाटो हिँड्छु क्या। अनि यो चाहिँ हाम्रो स्कुल हो, म चाहिँ 9 र 10 मात्रै यहाँ पढेको हो क्या। अनि अरू चाहिँ सबै थाक्ले बसेको, मेरो लाइफको सबै बाल्य चाइल्डहुड मोमेन्टहरू चाहिँ सबै उसमा छ क्या। अनि यता वडा कार्यालय भइहाल्यो। म 12-13 वर्ष चाहिँ म थाक्ले रामेछाप थाक्ले बसेर पढेको हो क्या, मेरो मामु घर हो नि त। अनि त्यही भएर अनि अब यहाँबाट त पिच बाटो हो, सर आनन्द मजा आउँछ। पिच पनि फेरि हाम्रोतिरको पिच अलिक अर्को खालको छ क्या, त्यो अलकत्रा राखेर माथिबाट चिप्स मात्रै राखिदिएको हो, त्यस्तो पेलेर बनाएको केही होइन क्या। अनि ल पानी पर्न लाग्यो त यार यहाँ आएपछि। अहिले पानी नपरेको, म आज निक्लेको, आज पानी परिरहेको फेरि। लौ भिजाउँछ जस्तो छ यार पानीले त।
पहिला पहिला यतातिर कस्तो चलमल हुने क्या, एकदम धेरै हुन्छ नि केटाकेटीहरू, हाम्रो बेलातिर क्या लास्टै चलमल हुने क्या। अनि यहाँ हाम्रो साधन भाइ छ क्या, यहाँ घरमा छ साधन। अनि अहिले त कोही छैन यार, सुनसान सुनसान के, खाली खाली। अनि धन्न यार यति बाटो चाहिँ पिच भएको छ फेरि। पहिला पहिला हामी बसमा झुन्डिने बेला कहाँ यस्तो थियो, घच्याक घच्याक गर्थ्यो बस, अनि त्यही बेला पछाडि भर्याङमा झुन्डिने हो क्या हामी त। अनि मेरो चाहिँ केही छैन त्यस्तो टार्गेट यताउता होइन, अलि हल्का फुल्का अलिकति आफूलाई चिनाउने, अनि अलिअलि हुन्छ नि, अब अलि त्यो चिनाइसकेपछि अलिअलि अब पैसा सैसा नि अलिअलि त भइहाल्छ होला जस्तो लाग्छ। अब सपोर्ट कतिको आउँछ भन्ने कुरा हो, सपोर्ट राम्रो आयो भने त भइहाल्छ होइन। अनि मेरो एउटै रिक्वेस्ट छ, अहिलेको अवस्था मलाई चाहिँ एकदम धेरै सपोर्टको जरुरत छ, अनि मलाई एकदम धेरै सपोर्ट गरिदिनु होला, त्यही भन्छु, अरू त केही छैन होइन। माया गरिदिनु होला। अब केही गर्छु भनेर म लागेको छु भने तपाईँहरूले पनि त ट्याक्क सपोर्ट गरिदिनु भयो भने पो अनि मजा भयो त मलाई नि भिडियो बनाऊ बनाऊ लाग्छ। तपाईँहरूले जति मन पराउनुहुन्छ बिस्तारै म अब सबै इक्विपमेन्टहरू त मसँग छैन नि त, अब क्यामेरा भयो होइन, अब एडिटिङको लागि बेस्ट एउटा मोबाइल चाहिरहेको छ मलाई, आइफोनै चाहिरहेको छ, तर म आइफोन त्यस्तोवाला लिन्न, मलाई ठिकठाकै एडिट गर्न मिल्ने त्यस्तो खालको लिन्छु। मलाई भिडियो सिडियोको लागि त सामान्य त मेरो फोनले नै उ गर्छ क्या, तर अलि बेसरी चाहिँ भएन, त्यो हुन्छ नि जति हुनुपर्ने त्यो भएन क्या। अनि यहाँ साथी छ मेरो, साथीले पनि भिडियोहरू बनाउँछ, साथीको त फेसबुक पनि मोनिटाइज छ, युट्युब पनि मोनिटाइज छ, तर त्यस्तो भिडियोहरू चाहिँ बनाएर त हालिरहेछ, त हाल्न त, तर लङ भिडियोहरू चाहिँ हाल्दैन, ठिक्क ठिक्क सर्ट भिडियोहरू। बाइक त यार त्यसमा पनि के हो, कुद्दैन त यार 30 भन्दा माथि त यार। हुन त फेरि धेरै कुदाउनु नि हुन्न यस्तो बाटोमा क्या, एकदमै धेरै हुन्छ। अब बाख्रा यार, अब बाख्राले दुःख दिने भयो यहाँ। सायद हाम्रो लिखु गाउँपालिकाभरिको फर्स्ट मोटो भ्लगर बन्छु कि क्या हो यार म त। आजसम्म मैले देखेको छैन कि कसैसँग यस्तो एक्सन क्यामेराहरूले भिडियो गरेको। हाम्रो एकजना अङ्कल हुनुहुन्छ, अङ्कलले चाहिँ मोटो भ्लग मात्रै गर्नुहुन्न नि त, सबैको गर्नुहुन्छ। अनि सेकेन्ड भनौँ न, अब अङ्कलसँग त पहिल्यै गोप्रो हिरो 9 थियो नि त, अनि हामीलाई बाख्रा चलाउन हामी भिडियो बनाउँथ्यो क्या त्यसबाट। अनि हाम्रो फोनको त अब त्यो स्यामसङ J1 J2 फोनहरूको त त्यस्तो क्वालिटी नआउने नि त होइन। अनि त्यतिखेर त्यस्तो गोप्रोमा त कस्तो खतरा क्वालिटी आउने क्या, ओहो कस्तो खतरा लाग्ने क्या। अनि पछि फेरि अङ्कलले त 16 प्रो म्याक्स किन्नुभयो, अहिले त्यसबाटै भिडियो बनाउनुहुन्छ। अङ्कलको ठिकठाकै छ, राम्रो छ, अङ्कलले गर्दै हुनुहुन्छ। तर मलाई कन्सेप्ट त्यहाँदेखि लाग्यो क्या, हाम्रो विष्णु अङ्कलले चाहिँ जब भिडियो बनाउनु थाल्नुभयो नि त्यहाँदेखि लाग्यो हो। अङ्कलको चाहिँ विष्णु रिजाल भ्लग छ क्या च्यानलको नाम। अनि उहाँको त पहिला एउटा आइडी राम्रो चलेको थियो, 12-14 हजार सब्सक्राइबर भएको राम्रो आइडी थियो, अङ्कलले बेचिदिनु भयो र अहिले नयाँ सुरु गर्नुभएको छ। अङ्कलको चाहिँ खालि ड्राइभ पिकनिकवाला जस्तो एकदम हुन्छ नि, त्यो नयाँ नयाँ ठाउँमा गएको, नयाँ नयाँ उसमा गएको त्यस्तो खालको छ क्या, त्यही भएर बेस्ट। तर म चाहिँ मोटो भ्लगिङै गर्छु, किनभने मसँग ड्राइभिङ स्किल पनि छ होइन। म त फेरि जमानाको यार बस चालक हो नि फेरि, अहिले पो सानो गाडीमा हो त फेरि। अनि अब बस पनि चलाउनु पर्छ बिस्तारै, तर मलाई सानो गाडी जस्तो मजै लाग्न्न क्या ठुलो गाडीमा। सानो गाडी जहाँ पनि जान मिल्यो सट्ट छुट्ट होइन। अनि अब चलाउन पाए त ठुलै चलाउन पाए पनि हुन्थ्यो नि हुन त, तर के गर्नु होइन। अब त्यसलाई फेरि गाह्रो छ क्या। अब मैले अलिअलि चलाउनु थालेको नि धेरै जसो बिर्सिसक्यो, बिर्सिभन्दा पनि अब मलाई एकदमै गाह्रो हुन्छ क्या सुरु सुरुमा, कता के कता के जस्तो हुन्छ नि त। सानो गाडी पनि त कहिलेकाहीँ चलायो भने त्यस्तै त्यस्तै हुन्छ। अनि अहिले म यहाँ साथीकोमा आइसकेँ कि, ए यहाँ साथी यतै डाँडातिरै होला सायद होइन। अब यसलाई फोन गर्छु म, अनि के भन्छ। अनि यहाँबाट चाहिँ हाम्रो गाउँ सब देखिन्छ क्या ट्याक्क होइन, सबै क्या यहाँबाट। खतरा छ नि त हाम्रो गाउँ त, हरियाली होइन, पानीको दुःखै छैन। ओ मेरो साथी त्यहीँ बसिरहेको छ क्या मलाई कुरेर है। हेलो हेलो,
प्रदीप आइपुग्यो यहाँ बल्ल बल्ल बल्ल
कसले फोन गर्यो यार मलाई?
भ्लग बनाउँदै आएको।
हेलो